खाना नखाइकन साथीहरू बाँच्न सकिँदैन। हामीले खाना खानै पर्ने हुन्छ, किनभने शरीरलाई विभिन्न प्रकारको भिटामिनहरू चाहिएको हुन्छ। तर आगोमा पकाइएको खाना त्यत्तिकै मिठो हुन्छ। कति मिठो हुन्छ। गाउँघरमा आगोबाट पकाइएको खाना चाहिँ एकदम नै स्वादिलो हुन्छ। तर अहिले के छ भने वर्तमान समयमा सुविधाको लागि मानिसहरूले चाहिँ ग्यासको प्रयोग गर्छ। ग्यासबाट छिटो छरितो खाना पकाउन सकिन्छ र सजिलो पनि हुन्छ, हैन? जस्तै बर्सातको बेलामा दाउरा सुकेको छैन भने गाह्रो हुन्छ चुलोमा आगो ल्याउनको लागि। तर ग्यास छ भने एकैछिनमा ग्यास बाल्यो, खाना पकायो, सक्यो, एकदम सजिलो छिटो। तर एउटा चाहिँ नकारात्मक पक्ष के छ भने ग्यास लिकेज भयो भने अथवा ग्यास कुनै पनि कारणबाट लिकेज भयो भने धेरै ठुलो घटना निम्तिन सक्छ। त्यस्तै एउटा घटना भएको छ साथी पर्वतमा, हैन? ग्यास चुहिएर दुर्घटना हुँदा एउटा वृद्धाको मृत्यु भएको छ। अब यो हामीले बुझौँ साथीहरू, कसरी ग्यास लिकेज भयो र कसरी यो घटना घट्न गयो, यसको बारेमा यहाँहरूलाई केही कुरा सेयर गर्न चाहन्छु। पर्वत यहाँहरूलाई थाहा छ, पर्वतको कुस्मा नगरपालिका 10 पिपलटारीमा खाना पकाउने ग्यास चुहिएर आगलागी हुँदा एकजना महिलाको घटनास्थलमा मृत्यु भएको छ साथीहरू, हैन? एकदमै दुखद खबर हो। पिपलटारी स्थित तल्लो रोहटेका ध्रुव रेग्मीको घरमा ग्यास आज बिहान फेर्ने क्रममा चुहिएर एक्कासी आगलागी हुँदा छिमेकी 73 इयर्स ओल्ड है, यानि कि 73 वर्षीय वृद्धा दुर्गादेवी पौडेलको जलेर मृत्यु भएको छ। कति दुखद खबर है, जलियो, पुरै जलिसक्यो साथीहरू, ग्यास लिकेज भएर, हैन? एकदमै खतरा हुन्छ। जति सजिलो छ खाना पकाउन त्यति नै यसमा सावधानी हामीले अपनाउनु पर्छ, नत्र धेरै ठुलो घटना हुन सक्छ, जुन कि तपाईँले सुन्दै हुनुहुन्छ। एकदम दुखद खबर रहेछ। मृतक पौडेल चिया पिउन र दुध लिन रेग्मीको घरमा गएका थिए। हेर्नुहोस्, हैन, यस्तो हुँदो रहेछ। हुने छ भने यसरी पनि हुन्छ। घरधनी 52 वर्षीय रेग्मी गम्भीर घाइते हुनुभएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपनिरीक्षक रबिन विष्टले जानकारी दिनुभएको छ यो घटनाको बारेमा। पुनका अनुसार घाइतेको जिल्ला अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारका लागि पोखरा पठाइएको छ, हैन? त्यहाँ उपचार हुन सकेन, त्यसको लागि पोखरा, अब थप उपचारको लागि पोखरा पठाइएको छ। आगलागी लगत्तै सदरमुकाम कुस्माबाट पुगेको प्रहरी र सशस्त्र टोलीको प्रहरीको टोलीले आगो नियन्त्रणमा लिएको थियो है। त्यसपछि के भएको थियो भन्दाखेरि आगलागीबाट घरमा क्षति पुगेको बताउँदै घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक विष्टले जानकारी दिनुभएको छ, हैन? मृतक महिलाको शव परीक्षणका लागि जिल्ला अस्पताल पर्वतमा ल्याइएका प्रहरीले जानकारी दिनुभएको छ। यसरी साथीहरू, सानोतिनो घटना त नभनौँ, यसलाई ठुलो नै घटना हो। ग्यासको लागि हामी सजिलैसँग ग्यास प्रयोग गरेर हामीले सजिलैसँग खाना पकाउन सक्छौँ, तर यो चाहिँ अति खतरनाक छ। हामीले सदुपयोग गरियो भने यो चाहिँ हाम्रो लागि ठिक छ, हामीले यसबाट फाइदा लिन सक्छौँ। तर हामीले दुरुपयोग गरियो भने, अलिकति पनि मिस्टेक गरियो भने पक्कै पनि यसबाट ठुलो दुर्घटना निम्तिन सक्छ, जुन कि तपाईँले हेरिसक्नुभएको छ। यो खबरबाट, यो समाचारबाट म यहाँहरूलाई के बिन्ती गर्न चाहन्छु भने, रिक्वेस्ट गर्न चाहन्छु भने, वास्तवमा चुलोको खाना मिठो हुन्छ, तर बाध्यताले हामीले ग्यासको प्रयोग गर्छौँ। जस्तै हामी सहरमा छौँ, ठुलो बिल्डिङ छ, त्यहाँ त अब चुलो बाल्न मिलेन, अप्ठ्यारो हुन्छ, ग्यासको प्रयोग गर्छौँ हामी, हैन? घर सुरक्षित रहन्छ। तर ग्यास बाल्दाखेरि हामीले सानो सानो गल्तीको कारणले गर्दाखेरि घटना निम्तिन सक्छ। त्यस कारणले सावधानीपूर्वक हामीले चाहिँ ग्यासको प्रयोग गर्नुपर्नेछ। धेरै खतरनाक छ है साथीहरू, यस्तो यस्तो घटना हुन जान्छ। साथीहरू, तपाईँले के भन्न चाहनुहुन्छ यो घटना सम्बन्धी? पक्कै पनि कमेन्ट लेख्नुहोला र भिडियोलाई लाइक सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्, किन भन्दाखेरि यस्तै सानो सानो जानकारी लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यहाँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Take care, good bye.